उहाँले सोध्नु भएको छ, कन्स्ट्रक्सन लाइनमा कतिको गाह्रो हुन्छ सर काम गर्नलाई, आउँदा केही होला भन्दा भन्नु न, के के होला भन्नु न है भनेर चाहिँ उहाँले एकदमै रिक्वेस्टली गर्नुभएको छ। उहाँले सोधेको क्वेसनमा रहेको छ, पहिले त म भन्छु तपाईँ एसएसडब्लु ट्रेनिङ एसएसडब्लु कन्स्ट्रक्सनमा पनि भइसकेको छ भन्ने कुरा चाहिँ सुनिन्छ, तर लागु भएको छ कि छैन यो मलाई पनि डिटेली रूपमा थाहा भएको छैन। र ट्रेनिङ कन्स्ट्रक्सनमा चाहिँ साँच्चीकै धेरैजनाहरू नेपालबाट आइराख्नुहुन्छ, धेरैजनाको जिज्ञासा पनि रहन्छ ट्रेनिङमा काम चाहिँ कस्तो होला भन्ने एउटा सबैजनाको जिज्ञासा हुन्छ। यो रहेको छ तपाईँको ट्रेनिङ कन्स्ट्रक्सनको काम भन्ने गर्दाखेरि तपाईँले लाग्न सक्छ, तपाईँले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ नेपालको कन्स्ट्रक्सन कस्तो हुन्छ। तपाईँले हेर्नु भएको होला नेपालको कन्स्ट्रक्सन जस्तै जापानको कन्स्ट्रक्सन पनि सेम हो, ओनाजी हो। तर भन्दै गर्दाखेरि यहाँ अलिकति टेक्नोलोजीमा अलिकति अगाडि होला, यहाँ अलिकति कुनै पनि काम गर्दाखेरि अलिकति टेक्नोलोजीहरू युज गरेर कुनै पनि चिज।